विज्ञप्ति किन गर्यौं भने यातायातका लुट, यातायातका भ्रष्टाचारीको व्यतिथिको लागि तपाईहरुले पनि बुझ्नुपर्छ, देश विदेशमा रहनुहुने र 3 करोड नेपालीले छन् यातायातको व्यथा बुझ्नुपर्छ भनेर हामीले प्रेस विज्ञप्ति राख्यौं। यसै गरी यस प्रेस विज्ञप्तिमा अतिथिज्यूहरू हुनुहुन्छ। वरिष्ठ अधिवक्ताज्यू ध्रुवलाल श्रेष्ठज्यूलाई बोलाएका थियौँ। उहाँको बहसका कारणले छ नि समय नपाएर छ नि म अर्को प्रेस मिटमा छ नि आउला भनेर छ नि भर्खरै मैले फोन गरेँ। यस्तै गरी हाम्रो निम्तोलाई स्वीकारेर यातायातका ऐन कानुन र यातायातसँग सम्बन्धित रहेका विषयमा कानुनले पनि केही दिन्छ भनेर हामीले आजको अतिथि अधिवक्ता मनिष श्रेष्ठज्यू आएर सुझाव राखेर जानुभयो। यस्तै गरी यस प्रेस विज्ञप्तिमा आउनुहुने र संसारभरि फैलाइदिनुहुने पत्रकार महोदय र पत्रकारज्यूहरूलाई र चौथो अङ्गलाई चाहिँ नि, चौथो अङ्गको मिडियालाई चाहिँ नि म सो सम्मान यातायातको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो सरकारलाई म के भन्न चाहन्छु भने र ट्रेड युनियन र सङ्घ संस्था खोल्नेहरूलाई म के भन्न चाहन्छु भने 5 पाण्डव यहाँ छ नि अनुहार देखाइएको छ। 5 पाण्डव लुट्ने पार्टी र मजदुरको छ नि कोष भलाइ कोष उठाएर अनि महाधिवेशनमा गएर सपोर्ट गर्ने। हामी लगानी गरेका लगानी व्यवसायी हौँ। हाम्रो मेची महाकाली सबै ठाउँमा छ नि यातायात गुडेर छ नि आम नेपालीलाई छ नि हामी सेवा दिइराखेका छौँ। तर देशको झन्डा बोक्नु छोडेर अध्यक्ष बनाउँदा, वरिष्ठ उपाध्यक्ष बनाउँदा, सचिव बनाउँदा, महासचिव बनाउँदा पार्टीको महाधिवेशनमा मासु भात र झोले झोटलो बोकेर जान यातायातका चालक मरिएको छ। यातायातको चालकलाई अनावश्यक प्रहरीले चाहिँ हिरासतमा राखिएको छ। त त्यो बिर्सिने त तँलाई कुरी कुरी हुँदैन। स्त्रीमा छ नि जिउ हात मर्काएर पसिना काटेर तँलाई ट्याक्स तिरेर त्यसलाई लेबी बुझाएर छ नि सेवा दिइरहँदाखेरि त पार्टीको महाधिवेशनमा जाने धिक्कार छ। के यातायातको नाम लिन्छ? सानु पुर्बछाने जस्तो पाले हुने सिट मजदुरको पैसा उठाएर मजदुरको झन् दुर्घटना भएर बेडमा खुम्चेर बसेको बेलामा हस्पिटलमा छ नि मलमपट्टि खोजेको बेलामा त्यहाँ सहयोग गर्ने छ नि विचार बोकेर हिँड्नु। मैले हेरेँ हिजो, मैले देखेँ अस्ति यातायातका चालकहरूलाई दासी बनाएर, यातायातको चालकलाई झन्डा बोकाएर ट्रेड युनियन र ट्रेड युनियनको नाममा संस्था खोलेर पार्टीको झन्डा बोकेर अनि जेले भएर पेरुबाट डलर ल्याएर खुवाउने डलरै हो। हिसाब हुन्छ एक दिन। सानु पुर्बछाने बाँच्यो भने यी 5 पाण्डव खड्ग दलाल, अभिलाल मगर लगायत अन्य सदस्य लिएर माग लिएर तपाईँ कहाँ छ नि हिसाब गर्छु। अनि छाडा छिमेकीको देशले भाडाको काम गरेको छ। दाङको बाटोमा यातायातको ऐनभन्दा ओभरलोड भारी बोकेर सडक बिगारेको छ, बाटोमा गाडी बसेको छ, भार थाम्न सकेको छैन सडकले। अनि ज्वाइँ जस्तो सेतो टोपी र आकाशे रङ सर्ट लाउनेले ज्वाइँ जस्तो गरेर फेरि समुद्र नदेखेको जस्तो गर्छ। ए यातायातको जाँचपास कर, रोड पर्मिट, आर्थिक वर्षको कर हामीले तिरेको छैन अनि आँखा फुटेको छ। यही 4-5 महिना पहिले छिमेकी देश चाइनाको केरुङमा अविरल वर्षाका कारणले मितेरी पुलमा आएको बाढीले 18 जना बगाइयो। अन्धा भएको छ तिमीहरू, अन्धा। हामीले तिरेको करले भल तलब र भत्ता खाएर अन्धा भएको छ। र अहिले पनि 300 चालक भोक भोक बसेर छिमेकी देशले चाहिँ खाना खुवाएर चालकलाई आफ्नो देश आफ्नो घर पठाइरहँदाखेरि अहिले लुट गरिराखेको छ त्यहाँ 350 डिब्बा चाइनाको केरुमा 300 को दिनको 300 को पार्किङ तिरेर बसेको छ। पार्किङ तिर्नु पर्ने, आपतकालीन र दैवी प्रकोप लागेको यातायात व्यवसाय र चालकले चाहिँ त्यहाँ चाहिँ पार्किङ तिर्नु पर्ने। अनि यहाँ इन्भर्सको नाममा नेपालको पहिचान सम्पदा देवनगरी बेचेर लुट्नु पर्ने निधि र महासेठलाई। अनि महासेठको चाहिँ अर्को सेठ आएको छ यातायात मन्त्री भनाउँदा, जहिले यिनीहरू चाहिँ लिपि अङ्क बेचेर हाम्रो चिटिक्क परेको हाम्रो एउटा बहिनी एउटा दिदी सपिङ गर्न जाँदाखेरि चिटिक्क परेर चाहिँ कति राम्रो नेपालको चन्द्र सूर्य झन्डा जस्तो देख्ने मेरो दिदी बहिनी जस्तो हाम्रो गाडीमा नेपाली पहिचानको चाहिँ नम्बर प्लेट झुन्ड्याउँदाखेरि यी लुटेरा र लुटकारी र भ्रष्टाचारीहरूले चाहिँ नम्बर प्लेट धरी बेचेर खाने। कस्तो देशमा जन्मियो सानु पुर्बछाने, लाज लाग्दैन? अनि म त हिजो प्रेसमिट गर्न यातायातको भण्डाफोर अभियानको प्रेसमिट गर्न भनेर आएको, यहाँ त छेउमा चाहिँ कुन चाहिँ पार्टीको महाधिवेशन रहेछ। आपा आपा। अनि म त यसो महाधिवेशनमा आउँदाखेरि त रेस्लिङ खेल्ने छ नि, हाम्रो छिमेकी देश भारतको चाहिँ खलिफा आयो भनेको त पार्टीको झोला बोकेर मासु भात खाएर 6.5 फिट र 7 फिटको मान्छे पो देखेँ। आपा बापा, यस्तो पनि मेरो देश। अनि जेन्जीको माग मुद्दा बाइपास गरेर अनि विदेशी एप्सहरू हेर न, यी ट्याक्सी व्यवसाय र चालकहरूलाई आफ्नो कथा व्यथामा छ नि, जब त्यो ट्राफिकले समाएर छ नि जहाँ एङ्गो र चाहिँ पठाउ भन्नेमा अप्ठ्यारो पर्यो भने अनि मलाई फोन गर्छ, ए बाबा तपाईँहरूले सहयोग गर्नुहोस्, मेची महाकाली कुदाउनुहोस्, या विदेशी एप्सले छ नि लुट्यो भनेर चाहिँ त्यसको के गर्नुपर्छ, मसँग सल्लाह सुझाव दिएर मलाई साथ दिएर हिँड्नुहोस्। त्यही भएर तपाईँहरूलाई यो ब्यानरमा राखिएको छ यातायात भ्रष्टाचार भण्डाफोर अभियान। अनि त्यहाँ हामी लेखेछौँ इम्बोस नम्बर खारिज गर, निजी प्रयोजनको रातो प्लेटको गाडीले भाडाको काम गर्न पाइँदैन, विदेशी भूमिको गाडीले आफ्नै भूमिमा गाडी चलाउने हो, भाडा काम आफ्नै देशमा गर्ने हो, तर हाम्रो देश मेरो देश नेपालमा चाहिँ गर्न पाउँदैन। यस्तै गरी विदेशी एप्सहरू र विदेशी अनलाइनहरू छ नि, यहाँ हामी स्वरोजगार कालो प्लेटका चालकहरूको छ नि एप्स र चाहिँ रातो प्लेटले छ नि लुट्न पाइँदैन। यी लुट्नेलाई चाहिँ यातायात ऐन र चाहिँ यातायात दफाले कारवाही गर्नुपर्छ भनेर यहाँ लेखेको छ। र यातायातका भ्रष्ट दलाल होसियार होसियार, त गुइठेर त लुटकारी त भन्सारमा छ नि भ्रष्टाचार गर्नेलाई छ नि यो सानु पुर्बछानेले छोड्दैन। एउटा तिवारी भन्ने वीरगञ्ज छेउमा मलाई बसेर फोन गर्छ, सानुजी यो त्यो, त नेपालको गर्व छोडेर विदेशीको गाडीलाई त छ नि संरक्षणमा छ नि त मलाई किन्नु खोज्छस् भने सानु पुर्बछाने कहिले बिक्दैन। म जहिले यातायातको पाले र यातायातको खबरदारी र यातायातको मागमा छ नि यातायात मन्त्रालय र छ नि सम्माननीय प्रधानमन्त्री कहाँ जान्छौँ, तपाईँलाई यहाँ म देखाउँछु। यी हामीले लेखेका छौँ। नेपाल सरकारको ऐन कानुनलाई हामी सम्मान गर्छौँ। यातायातको दफामा यी विदेशी पठाओ इन्ड्राइभर लगायतका छन् याङ्गो फ्याङ्गो ग्याङ्गो यी एप चाहिँदैन। नेपाली र झन् चन्द्र सूर्यको एप चाहिन्छ। त्यो एपको विषयमा हामीले उच्च अदालतमा मुद्दा जितेछौँ। वरिष्ठ अधिवक्ता र नेपालका लेयरहरूले चाहिँ हामीलाई मुद्दा जिताइएको छ। परमादेश हामीले जितेका छौँ। त्यो भएर चाहिँ यहाँ हामीले सम्माननीय प्रधानमन्त्रीले हामीले पत्र बनाएका छौँ। त्यस्तै गरी भौतिक ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय सिंहदरबार काठमाडौँलाई हामी यो पत्र लगेर दिन्छौँ। यदि हाम्रो मागमा ध्यान आकर्षण भएन भने हामीले सबै मेची महाकाली स्टिङ खोलेर छ नि हामी सडकमै छ नि हाम्रो घर र हाम्रो गाडी ती सडकमै राखेर छ नि हामी कुकर र छ नि ग्यासमा हामी भात पकाएर खान्छौँ। यो पनि सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। हिजो तिरुपति र गणपति गाडी त्रिशुलीमा गइरहँदाखेरि हाम्रा चालक गुमाएका छैनन्। ती भेलले छ नि, ती खहरा र खोलाले छ नि बगाएर त्रिशुलीमा लाँदाखेरि हाम्रा बहिनी र छ नि हाम्रा बुहारी विधवा भएको छैन। अनि विदेशमा मृत्युवरण गर्यो भने 2000 श्रम गर्छ 3 वर्षको 24 लाख पाउने। हामी छ नि 27 तारिक कर तिर्दाखेरि हामी दुर्घटनाका कारण मृत्यु भए, दुर्घटनामा गएर अङ्गभङ्ग भए, सरकारले चाहिँ उपचार गरेर चाहिँ 25 लाखको चाहिँ क्षतिपूर्ति दिनु पर्दैन। हाम्रा चालक व्यवसाय र हाम्रा चालकका चाहिँ श्रीमती हुँदैन। हाम्रा चालक र छ नि हाम्रा चालक मजदुरका छ नि छोराछोरी छैनन्। स्वास्थ्य शिक्षादेखि छ नि रोजगारको आफै स्वरोजगार भएर हिँड्दाखेरि जागेश्वरी जस्तो वरिष्ठ हवलदार बाटोमा बसेर रिन्ची र पिलास खोज्ने होस् नेपाल सरकारलाई। र म ट्राफिक महाशाखालाई म ध्यान आकर्षण पनि गराउन चाहन्छु। तपाईँ बाटोमा बसेर 1500को चिट काट्ने होइन, तपाईँको जवानहरू गएर त्यहाँ छ नि सेटिङ गर्ने होइन, चालकलाई सहयोग गरेर हामीले तिरेको करले छ नि तपाईँले सेवा सुविधा लिएर यातायात व्यवसाय र छ नि चालकलाई छ नि तपाईँहरूले सहयोग गर्ने। त्यो भएर तपाईँहरूले बुझ्नु भएको छैन, एक दिन सानु पुर्बछानेले बुझाउँछ। अब म अन्तमा म यी मागहरू छ नि तपाईँहरूलाई 11 बुँदे मागमा छ नि तपाईँलाई र आम 2 करोड नेपाली र देश विदेशमा रहेका हाम्रा व्यवसाय र चालक गाडी बेचेर यहाँ छ नि राष्ट्रको र राष्ट्र बैंकको कुनीतिले छ नि गाडी बेचेर विदेशिएका छन्, ऋणै ऋण थोप्रिएर छ नि विदेशको खाडीमा टाउको खनाएर रुएर बसेको छ। सानु पुर्बछाने रहन्जेल तपाईँहरूले साथ दिनुहोस्, सहयोग गर्नुहोस्। मेरा व्यवसाय र चालक अहिले खाडीको भूमिमा छ, नेपालकै भूमिमा फेरि हामी यातायात र गाडी हामी किनेर आफै स्वरोजगार भएर गाडी चलाएर हिँड्छ। मलाई पनि नेता बन्न रहर होइन, मन्त्री बन्न रहर होइन, यातायातको पालो भएर यातायातका यी 11 बुँदे माग दिनुपर्छ। होइन भने भोलि सिंहदरबारको गेटमा भोटे ताला लाग्छ, यो पनि भन्न चाहन्छु। त्यो भएर हाम्रो प्रेस विज्ञप्तिमा माग छ, 1 नम्बर यातायातका गाडीमा पहिचान सहितको नम्बर यथावत राखी तेरो छिमेकी देश र चाहिँ पश्चिमा सभ्यको नम्बर प्लेट इम्बोस हामी लाउँदैनौँ, हामी लाउँदैनौँ। कर्मचारीको लुट र कर्मचारीलाई पनि यो 3400 र 3600 र बाइकको 2500 काटेको थाहा पाइयो भने ती मिडियाका साथ तपाईँको छ नि यातायात के कारवाही भन्छ त्यो कारवाही हामी गर्छौँ। र दोस्रोमा यातायात व्यवसायीले गाडी लगानी गरिसकेपछि अन्य देशका गाडीहरूले मैले अघि नै भने भाडाको काम यहाँ गर्न पाइँदैन। दोस्रो नम्बर, तेस्रो नम्बर निजी प्रयोजन रातो प्लेटको गाडीले भाडाको काम गर्न पाइँदैन। र यस्तै गरी हामीले कर आर्थिक वर्ष तिरिरहँदाखेरि हिजो 6 महिना रोड पर्मिट गरे, 6 महिना होइन, आर्थिक करको जस्तै छ नि सबै जाँच पास, रोड पर्मिट, पल्युसन 1 वर्षको गर्नुपर्छ। हामी भागेर कहीँ जाँदैनौँ। राज्यलाई तिर्ने कर हामीले गाडी लगानी गरेपछि 1 वर्षको कर गर्नुपर्छ। लुटेर खान पाइँदैन, लुटेर हो, विदेशी एप होइन, विदेशी अनलाइन होइन, एङ्गो फ्याङ्गो गङ्गो र छ नि पठाऊ ल्याऊ केही पनि हामीले चाहिँदैन। नेपाल सरकारको एप्स, नेपाली एप्स, चन्द्र सूर्य झन्डा झुन्डिएको छ नि हामीले बनाउनु पर्छ। यो काठमाडौँ महानगरपालिका, भक्तपुर उपमहानगरपालिका, ललितपुर उपमहानगरपालिकाले के भन्न चाहन्छु भने तपाईँहरू तिनै ठाउँको मेयर साहबहरूले मिलेर एप्स बनाउनुहोस्। आफ्नै देशको आफ्नै गर्वको हामी कर तिर्न र चाहिँ ट्याक्सको दायरामा बस्न चाहन्छौँ। हाम्रो नेपाल सरकारको एप्स हुनुपर्छ भनेर चाहिँ हामीले यो माग पनि राखेका छौँ। यस्तै गरी आपतकालीन र दैवी प्रकोप लागेर या दुर्घटना भएर चालक सहचालक मृत्यु भएमा हाम्रो चालक मजदुरहरूलाई चाहिँ 25 लाखको चाहिँ क्षतिपूर्ति सहितको चाहिँ व्यवस्था चाहिँ तुरुन्तै गर्नुपर्छ। इन्सुरेन्समा चाहिँ हामीले थप्नु परे फेरि हामीले हामीले थपौँला, तर इन्सुरेन्सको मापदण्डमा राखे या नेपाल सरकारले मृत्युवरण भए बालबच्चा स्वास्थ्य शिक्षाको लागि 25 लाखको चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। यस्तै गरी रसुवा गढीमा 350 डिब्बा थन्किएर 300 दिनको पार्किङ तिरिन्छ, त्यो पार्किङ हामी तिर्न सक्दैनौँ। गर्मी प्रकोपले हाम्रो चालक गुमाइएको छ, हाम्रो गाडी गुमाइएको छ, गाडी बोकेर गएको नयाँ च्याचिस दिनुपर्छ र त्यहाँ 350 डिब्बाहरू जुन थन्किएर बसेछ, 1 रुपियाँ नतिरिकन चाहिँ आफ्नो भूमिहरू छ नि आफ्नो देशमा र आफैले स्वरोजगार गर्न छ नि 1 रुपियाँ नलाग्ने गरी चाहिँ नेपाल सरकारले गरोस् र ध्यान जाओस् भन्न चाहन्छु। यस्तै गरी यातायातको लुट अघि नै हाम्रो सहसंयोजकले भनिसक्नुभयो, सङ्घ संस्था र चाहिँ ट्रेड युनियनहरू सबै खारिज गर्नुपर्छ। हामी स्वरोजगार व्यवसायी भएपछि हामी नेपाल सरकारको ऐन र करमा बच्छौँ, कुनै केही पनि चाहिँदैन, पर्ने बेलामा चाहिँ कसैले हामीलाई केही पनि गर्दैन। र सम्पूर्ण यातायात र जुन 6वटा क्याटेगोरीको नम्बर प्लेट छ, कालोलाई चाहिँ सौता र दुश्मनको व्यवहार गर्ने, रातो र अन्य प्लेटलाई चाहिँ सलुट ठोक्ने, 6 प्लेटलाई सम्मान गरेर जुन गाडीमा लगाइएको अवधि छ 20 वर्ष, त्यो 20 वर्षको अवधि होइन, सम्पूर्णलाई चाहिँ काट्नु पर्यो। 6वटा नम्बर प्लेटकै गाडी, 6वटा नम्बर प्लेटकै चाहिँ गाडी काट्नुपर्छ, होइन भने कालो प्लेटको मात्रै 20 वर्ष गाडी काटिँदैन, किनभने गाडीको आयु हुँदैन, फलाम भन्ने चिज आयु हुँदैन। यी लुट्न र खानलाई कम्पनीसँग सेटिङ गरेर चाहिँ भ्रष्टाचार गर्नलाई चाहिँ यी आयु राखिएको हो कालो प्लेटमा। आयु हामी मान्दैनौँ। हामी यो वरिष्ठ अधिवक्ता लिएर हामी न्यायालयसम्म चाहिँ हामी जान्छौँ यसको चाहिँ आयुको बारेमा। र देश विदेशमा रहेका चालक मजदुर चालकलाई हामी हाम्रो यहाँ हुनुहुन्छ खडक दङ्गल खुद्रुके अभियानबाट 5 रुपियाँ उठाएर, यस्तै गरी अब म सुर्के थैली अभियान हामी 5-5 रुपियाँ 1-1 रुपियाँ उठाएर दुर्घटना भएर पलङमा लडेका बेडमा सुतेकालाई चाहिँ हामी जति सक्छौँ त्यति हामी चाहिँ आर्थिक पनि हामी सहयोग गर्छौँ र भण्डाफोर अभियानबाट चाहिँ नेपाल सरकारसँग यातायात ऐनको उसमा हामी जान्छौँ। हामी नेता मान्दैनौँ, हामी यहाँ चाहिँ सुकिला मुखिला हामीलाई चाहिँदैन। हामी स्वरोजगार भएर गाडीको टायर पुछ्ने र गाडीको सिसा पुछ्ने र स्टिरिङ बटार्ने चाहिँ हामी यातायात मन्त्री बनाउन चाहन्छौँ भन्दै यस आज पत्रकार सम्मेलनमा सम्पूर्ण देशवासी र विदेशमा रहनुहुने यातायात चालक मजदुर व्यवसाय र सम्पूर्ण आम नेपाली नागरिक 3 करोड नेपाली नागरिकलाई सानो पुर्बछाने सत्यताको लागि जहाँ पनि लड्न तयार छ र न्याय र आपतकालीनमा अब हामी मिलेर तपाईँहरूलाई चाहिँ नेपालीलाई चाहिँ सहयोग र चाहिँ आर्थिक सहयोग सहित मेची महाकाली हाल्न जान चाहन्छौँ। यातायातका भ्रष्टाचारी दलाल कालाबजारी र चाहिँ सेटिङकारीलाई यो चाहिँ सुझाव र चाहिँ चुनौती दिएर अब हामी मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई यातायात समृद्धि नेपालमा छ नि यी लुटकारीलाई हतकडी लगाउँदै विशेष त म अरुण कार्की र रिपोर्टर्स क्लबका सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन्छु। यस्तै गरी सुरक्षाकर्मी मैले अघि देखेँ, सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै गरी पत्रकार चौतर्फको मिडिया, अहिले त मैले यहाँ देखेँ एकजना बहिनी मधेसतिरबाट हम मिथिला नगरी के छी, हम भोजपुरी में आके भनेर वीरगन्जमा खुब कराउँथ्यो, आज यहाँ देख्नु पाइयो होइन, एकदम खुसी लाग्यो। तपाईँहरूको क्यामेरा र चाहिँ हाम्रो आवाज देशभरि फैलियो। यी लुटकारी यी भ्रष्टाचारीलाई चाहिँ हामी सबैले मिलेर चाहिँ कटघरामा हालौँ। सत्यता कहिले मर्दैन, म मरेर गए पनि मेरो देश कहिले मर्दैन। यातायातका समृद्धि नेपालमा यी भ्रष्टाचारीलाई चाहिँ खिस्याएर गलत्याएर चाहिँ अख्तियारीको चाहिँ कठघरामा चाहिँ राख्न आह्वान गर्दै के मेरा कमी कमजोरी र गल्तीहरू छ नि दुई हात जोडेर म चाहिँ माफी चाहन्छु। सत्यको लागि सम्पूर्ण यातायात व्यवसाय र चालक मजदुरले छ नि साथ दिनुहोला भन्दै तपाईँहरूकै पालो र तपाईँहरूकै सुरक्षाको लागि अहोरात्र 24 घण्टा म खट्नेछु भन्दै नमस्कार टक्राउन चाहन्छु। हस्त, धन्यवाद।